आउनुभएको छ।
होइन, फेरि साइज आउँदैन के, मैले ठिक्क मिलाएको हो के। आलु त जाँदा आलु त आहा।
फेरि किन मैले मिलाएपछि किन फेरि सर्ने होला है?
आयो।
अँ, आछ आछ।
हाई साथीहरू, welcome to my channel. Vlog पनि खिच्दैछु यहाँ। अब यो मुकबाङ भिडियो पनि बनाउनु पऱ्यो भनेर साथीहरू, कति मासु भात मात्र खाने भनेर आज दुईवटा भदा आएको थियो है। हिजो रक्षाबन्धन, हिजो चाहिँ मेरो राखी थिएन, हाम्रो जुठो परेको थियो। यो दसैँसम्म चाहिँ हामीले चाहिँ कुनै चाडपर्व मनाउँदैन, अब दशमी पछि मात्र चाडपर्वहरू मनाउन मिल्छ है। हाम्रो भाइ खलकमा चाहिँ जुठो पऱ्यो भने चाहिँ 6 महिना बार्नुपर्छ कि साथीहरू है। त्यही नियमलाई अवलम्बन नगरेको भएर चाहिँ राखी मनाएन। आज चाहिँ गाई जात्राको दिनमा चाहिँ ल यो हामी चाहिँ पानीपुरी मुकबाङ गर्दैछौँ है। मेरो भदा केटाहरूले चाहिँ अघि नैबाट खान सुरु गरेको हो, म चाहिँ भर्खर आएको हो। यहाँ ठाउँ अलिक कचाक कुचुक पऱ्यो कि यहाँ। ल हेर्नु, यहाँ राखेको दुईजनाले पानी पऱ्यो क्या हो। सबभन्दा पहिला चाहिँ म दहीपुरी खाएँ साथीहरू। उहाँ
आफ्नो।
पानी पर्छ नि त, केमा जाने तिमीहरू? अझै पानी परेको। यो चाहिँ रायता हो साथीहरू,
बल्ल देखाएको क्या त।
दहीपुरी होइन, दहीपुरी। कस्तो देखेछ र त्यो उहाँ भगवान् कसरी खाने र हामीले?
छ छ छ छ छ।
फेरि यस्तो गुलियो गुलियो अमिलो अमिलो हुन्छ कि त्यो हाल्यो भने। यो खुर्सानी चाहिँ देखाउन राखेको, निम्किन चाहिँ खान राखेको साथीहरू। यिनीहरूलाई खा भनेको फेरि खुर्सानी। अरे यो खुर्सानी टोक्न, खुर्सानी खाने मान्छे ल फुट्यो मेरो त। अझै हाल्नु गेडा गेडाहरू हाल्नु। मिठो भयो। रातो रातो गेडा हाल्नु। त्यो पानीपुरीको पानी चाहिँ आमालाई फ्रिजमा हालेर भोलि त्यो साइनी दिदीहरूलाई पनि दियो भने है भोलि बिहान। हुन त त्यो मना त आउँदैन होला फेरि, तिनीहरूलाई पनि लैदिने भनेर।
यो सक्यो।
सक्यो यो हाल्नु न। खुर्सानी निकालेर खाउँला म। खुर्सानी निकालेको डेकोरेसनको लागि मात्र हो, खान मन लाग्यो खा।
31 गते हामी लेक साइड जाने है इस्कनमा 1 बजे।
कता?
इस्कनमा।
के हो इस्कन?
ओए सबै चुयो मेरो।
के हो इस्कन भनेको?
अस्ति नै गएको थियो नि हामी मन्दिरमा।
कति गते?
31 गते। के बार हो 31 गते?
आज कति गते? आज कति गते हो र?
स्याटरडे, नेक्स्ट स्याटरडे।
कति
यो त्यो आलु हाल्ने पहिला।
हजुर।
म त यो पानीको पानीभन्दा दहीसित मिठो लाग्यो। यहाँको हरियो खुर्सानी सुर्सानी भेटेन, त्यो हरियो खुर्सानीहरू हाल्छ
कति धेरै आलु पकाएको?
त राम्रोलाई पनि लैजाने भन्नु। खुर्सानी भेटाएँ मैले। यो तृष्णा गुरुङ पुसैको भान्जी हो नि, पुसैको दिदीको छोरी हो क्या।
बच्चादेखि सुन्दैछु म यसको।
हँ?
यसको गीत बच्चादेखि सुनिरहेको थिएँ क्या ट्युसनमा गुरुङ। अहिले पनि सुनिरहेको छु सुन्नको।
यो नि हाल्नु अब तिमीहरूकोमा यो पनि हाल्छ। धेरै नचुवा है। कति मिनटको भयो भिडियो? लौ न यी सबै कुद्यो मेरो।
8। अघि नै एकचोटि ठ्याक्कै छु।
त दुइटा त च्यालेन्ज गरेँ नि खान नसक्ने रहेछ।
त्यत्रो खाना खाएको अनि
कुखुराहरू कतिखेर दिएको है? ओ सिस्टर,
3 बजे,
ईश्वरले भन्छ 1 बजी दिएको भन्छ।
3 बजे हो।
कुखुरा भनेको 1 बजीतिर त, कुखुरा हो कि 1 बजीतिर त।
त्यही त,
अँ 1 बजे होइन 2 बजेतिर। तिमीहरूले 3 बजे खाएको, तिमीहरूलाई कुकुलाई दिएर त तिमीहरूलाई दिएको त मैले।
खै
को सही हो के? फुपू सही हो कि भदा सही हो?
मैले 2 बजी 2:30 बजीतिर खाए जस्तो लाग्छ।
म सही हो।
कति बजी दिएको? कति बजी दिएको?
ठुलो
आज।
ठुलो कुरा गर्ने बेला सानो किन देखेको।
आज दिएको र तेरो यो डल्लोले अन्त थाहा भयो निधारमा क्या तेरो ओरिजिनल रङ आयो कि है बल्ल सायद।
हजुर।
यो खुर्सानी निकाल्छ ल, यो खा त म खान्छु यो खुर्सानी
हेर्न कालो हो क्या।
अब धेरै घाममा खेल्यो भने त के
भयो।
के फुटबल खेल्छस्?
खेल्दिनँ आजकल।
किन खेल्दैन नि?
खुर्सानी नभएको खोजेको, खुर्सानी भएको मात्र आएन।
बास्केटबल
बास्केटबल खेल्छ, जे होस् खेल्न पऱ्यो। जे खेले पनि, फुटबल खेले पनि, बास्केटबल खेले पनि, डन्डी बियो खेले पनि।
के हो डन्डी
सोध न, खेल हो एउटा।
डन्डी बियो, गुच्चा,
जुत्ता त थाहा भयो।
के भन्छ अरे,
गुरुङ।
लड्डु लड्डु भुरुङ
लड्डु, अनि के भन्छ अरे त्यो डोरी खेल्थ्यो नि हामी, यस्तो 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 जिम्नास्टिक, पाउजू होइन, पाउजू होइन,
दोरीलाई कहाँ जिम्नास्टिक भन्छ, स्किपिङ भन्छ।
के भन्छ त्यो, चुङ्गी, चुङ्गी थाहै छैन आजभोलि बच्चाहरूलाई।
केही थाहा छैन।
कुनै कुनै थाहा छैन।
माटोको कुकुर।
टाइगर र फेरू,
यो हड्डी कसलाई?
टाइगर यो खाइदियो त, यो पुस्नाले ल्याएको, यो त ओसी सिद्धिएको रहेछ, भोलिसम्म त बिग्रिन्छ त्यो।
के यस्तो?
त्यो खाइदियो। त्यसमा त दहीपुरी मात्र मिल्दो रहेछ, पानीपुरी त सबै चुङ्दो रहेछ। तर यो पानी भ्याए खुर्सानी हालेको त दुइटाले, नत्र भोलि खानको लागि यही पानी यो म ढक्कन हालेर लैजा। मलाई खानै सकेन, यति हालेको नि त तिमीहरूले त्यत्रो खाएको, यस्तो अमिलो। भोलि स्कुलमा खाएको यही हुन्छ तिमीहरू। साइड भयो 1 बजे आऊ अनि भेट गर। खुर्सानी नभएको नभएको खान्छु।
खै
फ्रिजमा छ है पानी।
अब हामी टन्नै खाइदिउँ।
अहिले पानी पिँदो भएर खुर्सानी छोड्न जान्छ त्यहाँ तल, हेर तल।
मेरो मोबाइलमा चार्जर छैन क्या,
चार्जमा भयो चार्ज गर्नु त अनि।
चार्जर लिएर आएन क्या।
हो त्यो कुर्सी हटा त, अब यो त्यो हटा त। को को लडेको त्यहाँ? यो के गरेको यहाँ पुसैले फेरि सबै आगो बसेको छ यहाँ, लाग्यो फुट्टै गयो। अलि यता आइज है। ल साथीहरू, ट्रेभरिको पानीपुरी नि खाइयो। अहिले साइडले खान्छ यो। ईश्वर अगाएर हाँपेर गयो। अब मलाई नि अगाउँदै अगाउँदै आएको छ है। आजको हाम्रो कुकुर भदा आएको भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला है। यसमा हरियो खुर्सानी काटेर हालेछु, पिरो भएन भनेर योमा धरी खुर्सानी हालेर खाएको यिनीहरूले। यो तिमीहरूले लैजा भनेको मैले भोलि स्कुलमा यसमै लैजा, यहीमा लैजा पानी पानी।
मेरो त सकिन्छ। बेबी छाता कहाँ छ? पानी माथि बुझ्यो।
उता मेसिनभित्र छ। खुर्सानी खानुपर्ने यिनीहरूलाई।
न अमिलो खान सक्ने न खुर्सानी। अमिलो खाने घारो घारो भयो। 2-3 बाइट खानै हुन्न साथीहरू, यस्तै हुन्छ। त्यही भएर मैले बाहिर कहिल्यै यो पानीपुरी कहिल्यै नखानुको कारण त्यही हो साथीहरू। बाहिर अब त्यसले बनाउँछ त्यसले है, घरमा यस्तो हेल्दी बनाउँदाखेरि त अब यस्तो हुन्छ।
यहाँको पानी हाल्यो भने के हुन्छ होला नि यसमा?
खोइ।
साउन्ड नबढा, साउन्ड नबढा, साउन्ड बढाएर यहाँ फेरि कपिराइट आउँछ, फेरि यहाँ भिडियो फेरि बर्बाद हुन्छ फुपूको। यहाँ
त्यसले गीत हेर्छ र।
कपिराइट हान्दैन कम्पनीले, कृष्णा गुरुङको कम्पनीले।
उसैको भान्जी होइन त अलिक कुरा
हो के?
ए साँच्ची पुसेको भान्जी हो।
अँ
कहाँ हामी त गएर भेट्न अन्त।
अब कृष्णा गुरुङलाई भेट्यो भने तपाईँको गाउँ कहाँ हो भनेर सोध्छ।
भेटाउनु न अन्त।
अँ
अस्ति जाने भनेको
त्रिसानो गुरुङको कन्सर्ट
ओपन हाउसमा उसैले नजाने भनेर त अनि टिकट क्यान्सल गरेको त, नभए हामी सबै जाने भनेर मैले टिकट बुक गरेको थिएँ।
कहिले?
अस्ति आएको थियो कि अस्ति 2 महिना अगाडि
फेरि आउँछ नि अब।
ओपन हाउसमा।
इभेन्टतिर आइरहेको छ नि फेरि अब।
Sorry, excuse me.
त्यो दिनमा टिकट काट्यो भने एकजनाको 700 रुपियाँ थियो र झन् आमालाई पनि लैजानु पऱ्यो भनेर अनि 5वटा टिकट बुक गरेको त नजाने भनेको अरे पुस्ने त।
किन?
आफूलाई मन पर्दैन अरे कि यस्तो लभ गर्ने गीतहरू।
होइन, त्यतिखेर लकडाउन थियो नि त, ट्राभल गर्नु मिल्दैन थियो। म दुइटा टिमको म्याच डिआरएस र डिई। अनि हामीलाई सोध्यो, हामी दुइटै टिमले होइन लास्ट गरेको क्या, एकदम टिमले नै आउँछ हाम्रो बुटक्याम्पमा, हामीलाई विदेशै लग्नु त्यसले नेपालबाट
भिडियो कति मिनटको भएछ अब हेर्दा? 15 मिनटको भयो।
18 भयो, 15 भयो।
अनि डिई पनि हाम्रो बुटक्याम्पमा आएको थियो क्या त्यतिखेर, टिम धेरै
ला यहाँ खुर्सानी खुर्सानी आयो, ला त यो खान्न म।
धेरै ल धेरै धेरै खायो है, टिमको 400 टिम, कसैको 500 टिम, बुझेन। त्यसले के भन्यो भन्दाखेरि हामी तिमीहरूलाई अब होइन, तिमीहरूलाई राम्रो नेट दिए प्रोभाइड गर्यो भने हुन्छ कि हुँदैन भनेर लास्ट चान्स दिउँ भन्यो क्या त्यसले हामीलाई। अनि हामीले त हाम्रो बुट क्याम्पमा राम्रो नेटै हुँदैन, हामी के गर्ने भनेर भन्यो।
कति बज्यो?
अनि त्यसले ल मिलाउँछु म भन्यो होइन। उता डिईको स्किम सरले चाहिँ के भनेको छ भन्दाखेरि हामीलाई यति यति पैसा देऊ, हामी आफै राम्रो नेट हालेर बुट क्याम्पमा गर्छौँ भनेछ। ल ठिक छ भनेछ होइन। बुझ न, होल्डिङ सेटिङ थियो त्यतिखेर डिईको। खोइ हाइलाइट टाइममा त कालै फेरि।
त्यो दुइटा तैँले आयो
हामीले चाहिँ अनि म्यारियट होटेलमा राख्छु भन्यो क्या।
यो खुर्सानी हो नि खा, म खान्न
ल म्यारियट 5 स्टार होटेलमा बस्न पाइने भयो भनेर खुसी भयौँ हामी त।
यो खुर्सानीहरू।
डिई चाहिँ आफ्नै बुट क्याम्पमा बस्छु, नेट पनि आफै हाल्छु भन्यो क्या, बुझेनौ।
यस्तो खुर्सानी खानुपर्ने हो।
अनि